कति 5 मिनट लाग्छ आन्टी?
8 बजीतिर गएको, सुतिरहेको रहेछ।
एकदम खचाखच टुरिस्ट। म त माछा हेर्न आएको त पार्नु भएको छ होला भनेर। सब्जी सालो भुजियाहरू हो। बल्ल बल्ल गाडी पायो। कत्रो ठुलो पानी पऱ्यो अचानक। चल चल चल। गरम गरम वाइवाई पनि भोलि जाँदैछ। अन्त आज So hello my beautiful people, नमस्ते, तासिदेले फेफुलो सबैजनालाई। र सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु है त। सो अहिले त हामी कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ अहिले चाहिँ हामी जाँदैछौँ त्रिवेणी हो। केटाहरूले अचानक आज पनि बोलाएर सोनादामा यस्तो हुन्छ कि हाम्रो चाहिँ अचानक अचानक हो। म र अमुल चाहिँ पछि आएको, अमुल यहाँ छ, केटाहरू यहाँ छ, सचिन। र यो त भोलि जाँदैछ। अन्त आज एकछिन घुम्नु निस्केको, यसको छुट्टी सकियो। र हाम्रो जङ्गेदा के गरेर मैले त मान खोजेँ अरे पुरा रिसेको रिसेको छ यो फेरि हो।
पुरा नि हौ आज त।
र यहाँ छ हाम्रो अर्को प्यारा कमान्डर। कहाँ गएको त हो? हेलमेट त्यसको त
हामी चाहिँ गएको टिस्टा घुम्नु।
टिस्टा घुम्नु होइन।
गरिबी अलग्गै माऱ्यो नि गरिबी हेर।
हा के छ गरिबीमा चाहिँ?
ग्यार फेरेकोले।
ठिक छ ठिक छ, ल लु लागौँ है। र मैले टाइम नपाएर हो, अहिले त हामी जोरबङ्गलामा आएर मैले भिडियो स्टार्ट गरिरहेको छु। ल हेरिदिउँ है के के हुन्छ हो, तपाईँहरूलाई देखाउने छु, भिडियो लास्टसम्म हेरिदिन्छु होला है त। सो अहिले चाहिँ हामी है लप्चूमा छु हो। र केटाहरूले हल्का ब्रेक वाइवाई मगाएको छु। र यहाँनिरबाट वाइवाई खाएर, हजुर मोमो हस् वाइवाई खाइदिउँ है हुन्छ।
सुप पनि
र अब चाहिँ यहाँबाट हामी जाँदैछौँ माथि कहाँ अरे तिनचुले अरे हो। यहाँबाट दामी छ अरे माथि भ्यू पोइन्ट, आन्टीले भन्नुभएको। हेरिदिउँ के कस्तो छ, उहाँले चिन्नु हुँदो रहेछ नि यहाँ त फेरि।
चिन्दिनँ म पनि गएको छुइनँ, सुन्नु चाहिँ नाम सुनेको, यहाँ बोर्ड हेर्न र त यहाँ रोकेको त मैले।
ए मजा आउँदैछ।
ओह्रालोमा त है ब्रेक हराउला जस्तो हुन्छ यो ओह्रालोतिर त अन्त।
मसँग त किन रिसाएको भन्दा भन्देऊ न अन्त।
हट, त्यो साह्रै नाटक आजको यस्तो नाटक पारेको कि बिहानै कल गरेको आउँछस् आउँदिनँ, सामान बोकी नै जान्छु।
निन्द्रामै फोन नउठाइदिएको, यसले कल गर्दैछ मलाई थाहा थियो, नउठाइदिएको मैले नि। ब्याक कल गरिनँ।
म चाहिँ बिहान कति 8 बजीतिर गएको, सुतिरहेको रहेछ हो।
ए यो आएको थियो म बिहान।
म 3 बजीतिर सुतेको, 6:30मा उठेर चाहिँ केटाहरू आइपुग्छ र 9 बजीतिर
उठाउनु गएको मान्छे।
यो हो, यो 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 ए रिसेको मेन।
भनेर चाहिँ बाइक साइक यो हो नि त मेन।
अहिले त हाम्रो गाउँतिर त पुरा बिहा मरौहरू चलिरहेको छ नि त, त्यसै कारणले गर्दाखेरि अलिकति ढिलो भयो हामीलाई, किनकि बिहान नै गएर मरौको साथीको घरमा मरौ परेको छ नि त। अस्ति त्यो साथीको घरमा बिहा परेको थियो, त्यसै कारण एकदम बिजी थियो सबै केटाहरू। र भोलि घेवा छ, अन्त आज नै हामीले पुरै उयो गऱ्यौँ नि त,
बिहा मराउन भयो भने त म त त्यसै बिजी हुन्छु।
के भन्छ भाँडाहरू बोकेर। अन्त आएको अलिकति त्यही कारण ढिलो भयो। केटाहरू चाहिँ एकदम रिसेको रिसेको हामीसँग हो। यिनीहरू त बिहानै लड्यो भने यो त बिहानै आएर
लिकमा नि हौ, डालीको त्यो पेट्रोल पम्प छैन त्यसको मुनि के भएर स्लो गरी बढा बढा न मैले त्यो भाइ हेर्नु पऱ्यो नि त अन्त त्यही हिसाबले हुन्छ।
कहाँ डालीमा। ल त केटाको गरम गरम वाइवाई पनि आइसक्यो।
खालि खिच मजाले खिचिस् कि पैसा पे भइहाल्छ।
टक्क अब वाइवाईको मजा लिएर त है लाग्दैन है त।
खिच्नु चाहिँ पर्ने लोकेसन चाहिँ हेर्न अब।
ल यो फिनिस गरेर भेट्ने है त। केटाहरू तत्तातै वाइवाई खाएर निस्क्यो है त। कति 5 मिनट लाग्छ आन्टी?
आधी घन्टा लाग्छ भन्छु।
अब हो र केटाहरूले कालिम्पोङ पनि जाउँ भन्दैछ। के गर्नु त्यो माथि गुम्बा डाँडासम्म जाउँ न अन्त। ल ल त गुम्बा डाँडाको चाहिँ नजारा त यस्तो रहेछ हो। यहाँबाट चाहिँ भ्यू पोइन्टहरू त्यो भ्यू देख्दैछ नि यहाँबाट चाहिँ। उता सिक्किमहरू देख्छ होला नि सानो। ल हामी तिनचुलेबाट आयौँ माथितिर, केटाहरू त बोकेन। रहेछ माथि चाहिँ हो, माथितिर ढुङ्गा। यो मैले बसन्त ब्लग्समा देखेको थिएँ यो ढुङ्गा कि यहाँ आउनु मन लागेको तर केटाहरू मानेन जानु र फर्किहाल्यो हो। ल लाग्ने भयो त एकदम। ल त आइपुग्यौँ हामी चाहिँ भ्यू पोइन्ट। यहाँनिर बाँदरहरू पार्ट 3 बनाइदिउँ क्या हो बाँदरको। एकदम खचाखच टुरिस्टको। पछाडि देख्दैछ, छ्याङ्गै देख्दैछ। ए राम्रो रहेछ त है। ल त्रिवेणी चाहिँ है यहाँनिर पुरा बिगारिदिने है। पहिला त त्यहाँनिर है कस्तो उयोहरू हुन्थ्यो।
खोज मैला हो त्यो, खोज मैला हो त्यो।
हँ टिस्टा यताको त उयो हो नि त होइन, रङ्गित। यताको टिस्टा यताको रङ्गित हो।
रङ्गित पनि यत्रो ठुलो हो।
अँ ल अब त हामी लागेको, हामी त त्यहाँ तल पुग्नुपर्छ हो। केटाहरू त्यहाँ जान्छु भन्दै थियो।
ल यहाँको पनि सकियो। ल त अहिले त हामी है त्रिवेणी जाँदै थियौँ हो। बाटो चाहिँ एकदम खराब रहेछ हो, तर यहाँदेखि त उता छैन पनि रहेछ रोड। अन्त यहाँसम्म आयौँ, यस्तो थियो रोडको हालत चाहिँ, पहिला मजाको थियो हो। र अहिले चाहिँ यता चाहिँ रोडै छैन रहेछ नि त हो, नभए त परसम्म थियो। होइन त्यहाँबाट रङ्गित र टिस्टा त्यहाँनिर गएको थिएँ हो, माथिबाट अघि देखेको त्यो भ्यू पोइन्टबाट देखेको जग्गामा गएको त छैन रहेछ। यस्तै चाहिँ रोड चाहिँ डल्लै लग्दैछ नि त। म चाहिँ यता त्रिवेणी चाहिँ पहिला आएको दुईपल्ट, सानोमा आएको नि त पिकनिक खेल्न लागि। र कति दिन बाद आज आएको त छैन रहेछ, त्यहाँ जाउँ भनेको त हो। ए तँ पनि थिइस् होइन पहिला आउँदाखेरि उत्तम? हामी आएको क्या सानोमा है, सानो सानो थियो त्यो फोटो छ तेरोमा, मेरोमा छ त।
पिकनिक आएको छ मसँग नि।
छ, त्यहाँबाट खिचेको थियौँ है, मजा आएको थियो है।
त्यति बेला मैले कुन चाहिँ अन्त ब्लू कलरको टी सर्ट लगाएको थिएँ, आज पनि थाहा छ मलाई त्यो।
मेरोमा त्यो उयसको थियो, बुद्धको, बुद्ध भएको, लर्ड बुद्धको त्यो थियो हो।
बुद्ध भगवान थियो नि होइन।
र यहीँसम्म रहेछ बाटो चाहिँ, यस्तो छ हो। अब चाहिँ यो त जान्छ अरे गान्तोक फेरि हो, अब यसलाई टिस्टाबाट गान्तोक पठाइदिनुपर्छ, यसको काम पऱ्यो अरे हो। अन्त हामी पनि फर्किने र केटाहरूले त कालिम्पोङ पनि जाउँ भन्दैछ हो, हेरिदिउँ के हुन्छ। दामी मजा आयो आज चाहिँ। मलाई ऱ्याफ्टिङ गर्नु चाहिँ यहाँ चाहिँ पुरा इच्छा छ क्या एकदमै। मैले केटाहरूलाई कति प्लान मिलायो ऱ्याफ्टिङहरू गर्नु जाउँ भनेर, कोही पनि मान्दैन नि त। र ए जङ्गे ओइ, मैले एकताल भनेको थिइनँ तँलाई यहाँनिर फिसिङ गर्नु आउन भनेको, नमानिदिएको नि यो। मैले यसलाई एकताल प्लान मिलाएको थिएँ, दुई भाइ मात्रै भए पनि आउँ यहाँनिर, के भन्छ त्यो बल्छी लिएर सबै किनेर होइन, अन्त यहाँनिर फिसिङ गर्नु जानुपर्छ टाइम पास भनेर भनेको थिएँ हो, मानेन नि त यो त्यति बेला।
गर्नु लागि प्लानिङ पो दार्जिलिङबाट 8 बजी सोनादा आइपुग्छ, तिमीहरू ती सिडसबाट सोनादा आइपुग्छ 10 बज्दो रहेछ।
ल त है गाइस, अब त हामी यहाँबाट निस्केको है, केटाहरू नजाने अरे पर हिँडेर एकदम टाढै पुग्नुपर्ने रहेछ हो। बाइक गएको भए त केटाहरू जान्थ्यो, र हाम्रो साथीलाई ढिलो भएछ नि त। अब सिधै टिस्टामा गएर गाडी चढाएर पठाइदिनुपर्छ है त। ल लागु मिनी अगाडि न, चल चल चल, ल let's go. केटाहरू त एकछिन यहाँनिर फेरि बस्यो हो। अङ्कलले यहाँनिर फिसिङ रड तयारी पार्नु हुँदो रहेछ। कस्तो चारो हो त्यो चाहिँ?
यो घरबाट बनाएको।
ए ठुल्ठुलो पर्छ नि अङ्कल यहाँनिर?
खै पर्नु त पहिला पर्थ्यो, खै आजकल यो भेलाको पानी स्पिड छ, लाइन त बस्दैन। त्यत्रो यत्रो ढुङ्गा हिर्काउनु पर्छ हो।
त्यो त कत्रो लाउनु पर्दो रहेछ है ढुङ्गा।
ढुङ्गा।
कति किलोसम्म फसाउनु भएको छ अङ्कल? कति किलोसम्म?
पहिला पहिला त 3 3.5 केजीहरू जस्तो त पारेको हो।
3 3.5 केजी। कत्ले? कत्ले माछा हुन्छ नि यहाँ?
असला पनि त ठुल्ठुलो हुन्छ। पहिला हामी पिकनिक गर्दा
ल अङ्कलको रड तयारी।
हामी त उहीँ फिसाउनु पाएको भए त चाँडो जान्छ नि। अब यो
कत्रो ढुङ्गा हाल्नु पर्दो रहेछ हौ अन्त। हामी त सानो सिसा है खोलामा त
त्यो पनि त कस्तो पानीको
अल्झिलास् नि। दामी।
टाढो त जान्छ नि, तर के गर्नु, बगाइहाल्छ।
बगाउँछ होला नि त है।
उयो यस्तो त बगाउँदैछ फुरुरु लाग्छ।
पुरा फोर्स रहेछ नि त पानीको, पुरा घन्टीसँग हुँदो रहेछ नि त माथि चाहिँ। माछा पऱ्यो भने त त्यो बच्ने रहेछ हो। टक्क त्यहाँबाट अङ्कलले चाहिँ निकालिहाल्नुहुन्छ होइन?
अहिले त निकालेको छैन, परेको छैन। यो माथि उयसबाट त्यो ड्याम भत्किएकोदेखि चाहिँ परेको छैन हो।
ए डेली आउनुहुन्छ?
होइन, हामी विकली 15 त्यही पनि यो सिजनमा नि।
ए हजुर,
अब जुन जुलाई अगस्त सेप्टेम्बर
म त माछा हेर्न आएको त पार्नु भएको छ होला भनेर।
परेको छैन, एउटा पनि परेको छैन नि। खोइ यस्तो स्पिड छ पानी, उयसमै बस्दैन, लाइनै सिधा बस्दैन हो, हिर्कायो सबै बगरमा आउँछ।
हजुर, ए हुन्छ हुन्छ अङ्कल, पार्नुहुन्छ अब तपाईँले। गत्तालो नै ओह्रालो लाँदो रहेछ नि त है नर त।
पर तल लाँदो रहेछ नि त है। हजुर जो। सो गाइज, अहिले चाहिँ हामी है टिस्टा बजारमा आएर खाना खानु बसिरहेको छु हो। अन्त यहाँ खाना खाएर अन्त हामी चाहिँ अब उत्तमलाई पर गाडी चलाएर घर जाने है त। पुरा भोक लाग्यो हो, अघिको वाइवाईले थामेन हामीलाई। र खाना खाने अन्त भेट्ने है त। ल त अहिले त हाम्रो खाना आइसक्यो। यहाँ त राइस, सब्जी, सालु भुजियाहरू हो, के के हो यहाँनिर, अचार पनि रहेछ, यो मुलाको, खिरा, चिकन। ल अब यहाँ हालिदिने। सो अहिले त हामी है यहाँनिर रम्फू आइपुग्यौँ हो। केटाहरूले त्यहीँबाट गाडी चढाउनु भन्दाको त ए रम्फू ल्याइस् त तैँले त अन्त हामीलाई त अन्त। ए युटी, गाडी चढाउनु हामी तँलाई यहाँ ल्याएको। ल साथी त लाग्यो हाम्रो, बल्ल बल्ल गाडी पायो। ठट। ल ल ल राम्रोसँग जा। बल्ल बल्ल। लु लाग्नुपर्छ अब, अम्बो ढिलो हुन्छ त अन्त। बेगमा झुन्डा बेगमा। अहिले त हामी है पेसोक आइपुग्यौँ। रम्फूबाट नबिसाइ, त्यो रम्फू ब्रिजबाट चाहिँ हामी जस्तो यता मल्ली छिर्यौँ हो। मल्ली पुग्न आँट्दाखेरि यत्रो ठुलो पानी पऱ्यो अचानक है, असिना पानी, अम्बो पुरा दुख्ने खालको पर्दै थियो हो। लाफो हामी चाहिँ टोटल्ली, किनकि जङ्गल बिचमा थियौँ नि त हामी। त्यहाँनिर उयो गर्ने जग्गा पनि थिएन, ओत लाग्ने जग्गा पनि थिएन। एकदम लाफो जुत्तादेखिको लिएर है भित्रकोदेखिको लिएर डल्लै भिजेको छ, एकदम जाडो हुँदैछ हो। अहिले त हामी पेसोकमा बसिरहेको छौँ, यस्तो जाडो हुँदैछ कि घरमा पनि मार्छ होला हामीलाई। केटाहरू एकदम भिजेर लुत्रुकै भयो। ए यसको लुगा आधी सुकेछ बाइकमै, सबै लुत्रुकै भएर छ। सचिन कक्रिरहेको छ यहाँनिर हो, यसको चाहिँ लुगा थिएछ भित्रै हो। ल अहिले त एकदम दामी हावा चल्दैछ हो। आच्छा। के भन्छ त्यो पानी पर्दा त मलाई यस्तो डर लागेको थियो कि, किन भन्दाखेरि चाहिँ अब पानी पनि ठुलो पऱ्यो हो, हावा पनि चल्दै थियो माथि, अब रुखहरू त्यो ढुङ्गाहरू हुन्छ माथि होइन, अनि मुनिपट्टि खोला हो। अब डर त हुन्छ हुन्छ, त्यो पनि बाइकमा, गाडीमा गान्तोक घर जाँदाखेरि चाहिँ कस्तो डर लाग्छ नि, बाइकमा झन् अब कस्तो त कहिले टिस्टा आइपुग्नु भएको थियो मलाई हो। धन्न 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 राम्रोसँगले आइपुगेँ म नबिसी। र भिजौँ भिजोस्, तर यो त हामीले काट्नै नै पर्छ भनेर चाहिँ निस्क्यो, किनभने त्यहाँ रुखहरू अब पल्ट्यो भने त हामी फस्यौँ नि त त्यहाँनिर। त्यसै कारण त नबिसाइ आएको थियौँ। र यता त पानी रहेको रहेछ र पनि एकदम जाडो, अब कहीँ नबिसी सिधै घर लाग्ने। ल त गाइस, अहिले त हामी घर पुग्न आँट्यो। अब यहाँबाट 8 मिनट जस्तो लाग्छ हो। हामी त एकदम कहीँ नबिसी आएको आएको गऱ्यौँ, एकदम जाडोले चाहिँ हो। अम्बो 6 माइलदेखि उकालो त नि अब मेरो खुट्टा त जाम भइदिरहेको थियो साँच्ची भन्ने। अन्त लुगा पनि यहीँ अलिक सुक्ला सुक्ला जस्तो भयो हो। र मजा आयो, ड्राइभ पनि सेफ ड्राइभ भयो अब सबैजनाको। र म भिडियो अब यहीँ इन्ड गर्नेछु। र भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोस् होला है। ड्याङ्के ड्याङ share. Okay guys, see you in the next video. Bye bye, take care, love you सबैजनालाई है त।